केपी शर्मा ओली प्रधानमन्त्रीको पदमा बसेर आफ्नो भूमिका निर्वाह गर्न सकिरहेका छैनन्। उनी प्रधानमन्त्रीको पदमा बसेर तस्करी लुटतन्त्र गरिरहेछन् र उनले आफ्नो भूमिका निर्वाह गर्न असमर्थ भयो भनेर हामीले उनलाई अस्वीकार गर्दाखेरि इन the same way आन्दोलनको नेतृत्व गर्ने, अगुवा गर्ने मान्छेले निष्कर्षमा पुर्याउनु पर्थ्यो। नेपाली जनताहरू जति बेला सचेत मस्तिष्कका साथ यो राष्ट्रको राजनीतिक परिवर्तनको पक्षमा आफूलाई समाहित गर्छन्, सम्पूर्ण मान्छे कमान्डर हो। तपाईँले भन्न खोजेको त्यो व्यवस्थापकीय कुरा, त्यो म्यानेजरियल पार्टको कमान्ड कसले गर्ने भन्ने कुरा यहाँ उठेको हुनसक्छ। त्यो जसले चाहिँ राम्रोसँग म्यानेज गर्न सक्छ उसले गर्ने, जसले चाहिँ परिचालनमा जसको अनुभव छ, जोसँग देशका धेरैभन्दा धेरै मानिसको चाहिँ विश्वास छ, उसले नेतृत्व गर्ने कुरा हो। तर आन्दोलन भनेको यो कोही कमान्डर तोकेर हुने कुरा होइन। स्वस्फूर्त रूपमा नेपाली जनताको सामर्थ्यले, नेपाली युवाहरूको सामर्थ्यले यसलाई निष्कर्षमा पुर्याउने कुरा हो। म त्यस्तो ज्योतिष त होइन हेर्नुहोस्, तर अब नेपालमा नेपाल राष्ट्रको जसरी एकीकरण भयो, आज हामी नेपाली भनेर विश्व मानचित्रमा एउटा नेपाल भन्ने राष्ट्रको चाहिँ नागरिकको रूपमा हाम्रो जुन पहिचान छ, यद्यपि पछिल्लो समय हाम्रो राष्ट्रले फड्को मार्न नसक्दाखेरि, आर्थिक रूपमा उन्नति गर्न नसक्दाखेरि, हामीले सुशासन कायम गर्न नसक्दाखेरि हाम्रो हैसियत विश्वमा खुम्चिएको छ र हामी आज चाहिँ अलि अवहेलनाको शिकार बनिरहेका छौँ विश्व समुदायमा। हामीलाई माटो उपलब्ध भयो, जुन नेपाली भावना हामीमाथि छ, यो निर्माणमा अगुवाई गर्ने पृथ्वीनारायण शाहको पालादेखि आजसम्म त्यो चाहिँ त्यसको अगुवाई गर्ने संस्थालाई स्थापित गर्नुपर्छ र त्यसलाई हामीले सम्मानितपूर्वक राख्नुपर्छ भन्ने कुरा आम नेपाली जनताले बिस्तारै बुझ्दै गइरहेका छन्। र पछिल्लो समय जसरी षड्यन्त्रपूर्वक नेपालको राष्ट्र संस्थालाई, नेपाल राष्ट्रको एकीकरण गर्ने र त्यसको लिगेसी बोकेको संस्थालाई पाखा लगाइयो, त्यसलाई चाहिँ बाहिर राख्दाखेरि राजनीतिक रूपमा असन्तुलन भयो भनेर आज जसरी राजनीतिक वृत्तमा र तल्लो तल्लोसँग बुझाइ छ, हो जुरुक्कै सबै एक ठाउँमा आएको दिन हामीले त्यो राष्ट्र संस्था पुनर्स्थापना गर्छौँ। हाम्रो बलमा होइन, हामी सबै राजनीतिक शक्तिको, सबै नेपाली जनताको सहभागितामा त्यो सेलिब्रेसनमा हामी त्यो संस्थालाई गौरवपूर्ण तरिकाले राख्न चाहन्छौँ। होइन, 21औँ शताब्दीमा अहिले जुन हामी परिवेशमा छौँ, मासुभात खाने भनेको कुरा सामान्य कुरा हो। हेर्नुहोस्, हामीले दैनिक रूपमै मासुभात खाइरहेको हुन्छौँ। पहिला एकदमै चलन थियो, म पनि स्मरण गर्छु, म गाउँमा जन्मेको, सुर्खेतको एउटा चाहिँ ग्रामीण भेगमा जन्मेको हामीले चाहिँ, तर अहिले त्यसो होइन नि त, मासुभात खाने भनेको सामान्य कुरा भइसक्यो। मासुभातले खाने कुरा कुनै बेला अर्थ थियो, तर अहिले मासुभात खाने कुरा नियमित भइरहेछ र मासुभात खाएर मान्छे आन्दोलनमा आउँछ भन्ने कुरालाई हामीले चाहिँ त्यो अब त्यो भाष्य चाहिँ बदल्नुपर्छ। यद्यपि प्रलोभन हुनसक्छ, प्रलोभन परेर मान्छेहरू आन्दोलनमा आउन सक्छन्, तर त्यो प्रलोभन के हो? म आन्दोलनमा छु, म चाहिँ त्यहाँ प्रहरीको लाठी खान अथवा बन्दुक खान तयार भएर म आन्दोलनमा होमिएको हो। यस्ता हजारौँ मानिसहरू आन्दोलनमा उत्रिनुभयो, उहाँहरूको एउटै चाहिँ स्वार्थ छ, यो राष्ट्रको निकास होस्, यो राष्ट्रको सङ्कटमोचन होस्, हामी यो देशमा बस्ने परिस्थिति निर्माण होस्, नेपाली युवाहरूले यो देशमा गरेर खाउन् र यो विश्वमा एउटा नेपाल उन्नत राष्ट्र बनोस् भन्ने त्यो स्वार्थ, त्यो लाभका लागि मान्छे आन्दोलित भएका छन् भने त्यसलाई हामीले सेल्युट गर्न पर्छ र उहाँहरूलाई सम्मान गर्न, उहाँहरूलाई गाइड गरेर लिने कुरामा हामीले गरिरहेका छौँ र त्यो धर्म हामी अझै निभाउँछौँ। होइन, परिचालित हामी सबै परिचालित हौँ।
कोबाट परिचालित हुनुहुन्छ?
हाम्रो मस्तिष्कबाट, हाम्रो नेपालीत्वको भावनाबाट, यो नेपाली माटोले अहिले के भनिरहेछ, यो राष्ट्रका नागरिकको भावना के छ, त्यो भावनाबाट हामी परिचालित छौँ। अवश्य पनि हामी परिचालित हौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्णय नै गरिसकेका छ। जति पनि यो आन्दोलनको क्रममा चाहिँ उहाँहरूलाई कानुनी सहायताको लागि हामीले सहयोग गर्ने भनेर निरन्तर हाम्रो एउटा पार्टीको पङ्क्ति उहाँहरूको लेगल अन्य कुरामा चाहिँ सहयोगको लागि हाम्रो त्यहाँ खटि नै रहेछ। दुर्गा प्रसाई स्वयंलाई पनि मैले अलि पहिला त्यहाँ परिसरमा भेट्ने प्रयास गर्दाखेरि त्यहाँ चाहिँ अनुमति पाइएन। यद्यपि म भन्न चाहन्छु, चैत्र 15 गतेको घटनालाई जसरी राज्यले आपराधिक तवरले हेरेको छ, जसरी यसलाई चाहिँ एउटा कानुनको परिधिभित्र सीमित राख्न खोजिएको छ र यो खास गरी राजनीतिक मुद्दा थियो, यसलाई राजनीतिक तवरले हेरिनु पर्थ्यो र यसको सोल्युसन राजनीतिक तवरले हेरिनु पर्थ्यो। किन स्मरण गराउन चाहन्छु, जुन माओवादीहरूले हिंसात्मक जुन विद्रोह गरेका थिए, सुरुमा त्यसलाई चाहिँ बन्दुक मार्फत चाहिँ दबाउन खोजियो, जसका कारणले हजारौँ मानिसहरू मर्न मार्न बाध्य भए र त्यसको परिणामले गर्दाखेरि आज कैयौँ अङ्गभङ्ग भए, कैयौँ मान्छे टुक्रा भए, कैयौँ मान्छेहरू अहिले पनि चाहिँ छेद विच्छेद अवस्थामा छन्, घाइते अवस्थामा छन्। त्यो किन? त्यसलाई पोलिटिकल्ली हेरिएन, त्यसलाई विशुद्ध आपराधिक तवरले हेरियो। आज त्यस्तै गल्ती राज्यले फेरि दोहोऱ्यायो, तर अन्तिममा माओवादीहरूसँग डायलग गर्नु पर्यो, त्यसलाई पोलिटिकल डिल गर्नु पर्यो नि त। हामीले हाम्रो इतिहासबाट पाठ सिक्ने कुरा हो। इतिहासबाट हामीले पाठ सिक्न सकेनौँ भने, त्यसलाई निर्ममतापूर्वक हामीले इतिहासलाई मूल्याङ्कन गरेर अगाडि बढ्न सकेनौँ भने राष्ट्र अगाडि बढ्ने कुरा अवरोध हुन्छ। त्यही भएर मैले 15 गतेको घटनालाई राजनीतिक तवरले हल गर्न र राजनीतिक संवाद मार्फत हामी अगाडि बढ्न म राज्यलाई आग्रह गर्छु। नयाँ राजनीतिक व्यवस्था खडा हुनुपर्छ भनेका छौँ। यसमा कन्स्टिट्युसनल एन्ड सेरोमोनियल मोनार्कीलाई रिइस्टाब्लिस गर्नु पर्यो। नेपालको जुन हिन्दू नेसनको चाहिँ अन्तर्राष्ट्रिय पहिचान, राष्ट्रिय पहिचान थियो, यसलाई हामीले कायम गर्नु पर्यो।
नेपालमा अहिले प्रदेशको खास यो अर्थपूर्ण संरचना रहेन, दुई तहको सरकार राखौँ भन्ने कुरामा हामीले झेलिसक्यौँ त। 7वटा प्रदेशमा जुन प्रकारले यो खडा गरियो यसले परिणाम दिएन, परिणाम नदिएको संरचना राख्नु आवश्यक छैन हामीले भनिरहेका छौँ। त्यो प्रदेश खारेजीको कुरा छ, दुईटा सरकार राख्ने, बलियो चाहिँ स्थानीय तह र बलियो सङ्घीय दुईटा सरकार हामीले राख्ने। यसका अलावा मैले भन्ने गरेको छु नेपालको चाहिँ युनिभर्सिटी, नेपालको चाहिँ डिप्लोमेटिक इन्स्टिट्युसनहरू, नेपालको ब्युरोक्रेसी, नेपालको सेक्युरिटी एजेन्सी र नेपालको चाहिँ जुडिसियरी, यो 5वटा अङ्गमा हामीले ट्रान्सफर्मेसन गर्ने, यसको रिस्ट्रक्चर र रिफर्म गर्ने र यसलाई जनमुखी बनाउँदै लिनुपर्छ। र त्यसको जगमा यो राष्ट्रलाई तीव्र 1-2 दशकभित्र हामीले चाहिँ कम्तीमा एक दशकसम्म चाहिँ 2 डिजिटको इकोनोमिक ग्रोथ रेटमा यो नेपाललाई लिएर हामी एक दशकभित्र एउटा मध्यम स्तरको चाहिँ आय भएको देशमा पुर्याउने र अर्को दशकमा विश्वको एउटा उन्नत राष्ट्रको रूपमा हामीले नेपाललाई उभ्याउनुपर्छ। त्यो उभ्याउन सकेनौँ भने अहिले जुन हिसाबले नेपाल राष्ट्र बनेदेखि नै युवाहरूको सबैभन्दा बढी हिस्सा छ, आज हामी 40% भन्दा बढी युवा यो राष्ट्रले पाएको छ। यो अवसरलाई सदुपयोग गरेर हामी चाँडोभन्दा चाँडो नयाँ राजनीतिक व्यवस्था खडा गरेर त्यतातर्फ लागेनौँ भने 3-4 दशकपछि नेपाल एउटा बुढ्यौलीको देश बन्छ र त्यति बेला अहिले हामीसँग पुँजी र प्रविधिको अभाव छ, यति बेला हामी विदेशबाट फरेन इन्भेस्टमेन्ट र फरेन चाहिँ टेक्नोलोजी भित्राउनु त हामी सकौँला। आज हामीसँग प्रशस्त मात्रामा काम गर्ने, राष्ट्रलाई निर्माण गर्ने हुटुटी भएको जनसङ्ख्या छ, भोलि यो पनि नरहन सक्छ। त्यही भएर हामीले यो बेगलाई बुझेर राष्ट्र निर्माणको लागि यो पोलिटिकल स्ट्रक्चरलाई मिलाउने, यी संरचनाहरूलाई करेक्सन गरेर अगाडि बढ्नुपर्छ। यसको लागि सबै राजनीतिक दलहरू, नेपाली जनता, युवाहरू सहमत भएर अगाडि बढ्नुपर्छ। यसकै लागि हामी निरन्तर सङ्घर्षमा छौँ। अनि एउटा कुरा त यो देश बनेकै छैन। हेर्नुहोस्, धेरै मान्छेले यो देश डुब्यो भनिरहेको छन्, त्यो पनि गलत कुरा हो। यो देश बनेको भए विश्वमा कुनै दशकमा चाहिँ यो देश विश्वको शक्तिशाली देश, आर्थिक रूपमा, सैन्य रूपमा, होइन, हाम्रो मोरलको हिसाबले, हर हिसाबले हामी चाहिँ इन्भेन्सनको हिसाबले, होइन, फिलोसोफीको हिसाबले केही एकाध गौतम बुद्ध एवं बाहेक हामी कुनै पनि क्षेत्रमा हामी विश्वमा अग्रपन्थीमा थिएनौँ र देश डुबेको होइन, कसैले डुबाएको पनि होइन, यो राष्ट्र बनेकै छैन। यो पनि गलत कुरा हो। यो अहिले जुन हामीलाई अवसर प्राप्त छ, यति बेला हामी कन्सियसली राष्ट्र निर्माणमा हामी समग्र राष्ट्र त्यतातर्फ उद्वेलित हुनुपर्थ्यो, त्यो हुन सकिरहेको छैन। हामीभन्दा शान्तिपूर्वक नेपालको राजनीतिक आन्दोलनमा हजारौँ हजार मान्छेहरू सडकमा आइसकेपछि, जस्तो अस्तिको कुरा गर्नु न, जेठ 15 गते त्यत्रो चाहिँ लाखौँ मानिसको उपस्थितिलाई हामीले चाहेको भए के हुन्थ्यो? हामीले त्यो दिन चाहेको भए यो देशको सिंहदरबार, यो देशको संसद भवन र यो देशको बालुवाटार कब्जा गर्न सक्ने 15 गतेको जुन उपस्थितिलाई हामीले दिशाबोध गरेको भए हामी कब्जा गरेर नियन्त्रण लिन सक्थ्यौँ नि त। तर हामी शान्तिपूर्वक घुमिराख्यौँ, घुमिराख्यौँ, हामी त्यहाँ हाम्रा कुरा सुनाइराख्यौँ, हामीले मानिसहरूलाई अझ सडकमा आउन आह्वान गरिराख्यौँ, हामीले शान्तिपूर्वक चाहिँ आह्वान गरि नै रहेछौँ त। हामीलाई चाहिँ त्यस्तो ब्लेम लाउनु उचित छैन। आएर देश बन्ने कुरा चाहिँ मैले गरेको छैन, हाम्रो त्यो पनि होइन। तपाईँले हेर्नुभयो भने नेपालको एउटा चाहिँ यो नेपाल भन्ने देशको जुन आधार स्तम्भ छ नि, यो निर्माणको एउटा जग नै हल्लिएको छ कि त्यो जग नै हल्लिसकेपछि अन्य कुरा चाहिँ नेपालमा पोलिटिकल इन्स्टेबिलिटी हुने कुरा, अस्थिरता सबै भइरहेछ भने त्यो जगलाई, त्यो हल्लिएको जगलाई चाहिँ ठिक पारौँ भनेर एउटा कम्पोनेन्टको रूपमा नेपालको मोनार्की, जसको चाहिँ एउटा लेगेसी छ, जसप्रति हाम्रो ठुलो श्रद्धाभाव छ र त्यसलाई चाहिँ राख्नुपर्छ र जसका कारणले गर्दाखेरि नेपालको त्यो हल्लिएको जगलाई हामीले ठिक ठाउँमा ल्याउँछौँ भन्ने कुरा मात्रै हो। राष्ट्रको उन्नति गर्ने, यसलाई तीव्र आर्थिक विकास र वृद्धिको दिशामा लिने कुरा जनताले चुनेका प्रतिनिधि हामीले भनेका छौँ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नेपाली जनताले प्रत्यक्ष तपाईँहरूले आफ्नो सरकार प्रमुख चुन्न पाउनुपर्छ। उसले चाहिँ यो राष्ट्रलाई नेतृत्व गरेर नेपाललाई सुशासनको जगमा एउटा आर्थिक विकास र उन्नतिको दिशामा लिन्छ र हामी अगाडि बढ्छौँ भन्ने कुरा हो।
तपाईँहरूका एजेन्डा चाहिँ के के छन् दाइ? जस्तै राज संस्था पुनर्स्थापना भयो भने जनताले कस्तो महसुस गर्न पाउँछन्, अनि एजेन्डाहरू के के छन्? जस्तै तपाईँहरूले निर्णय गर्ने नयाँ राजनीतिक व्यवस्था कस्तो हुन्छ?
होइन, हामीले एकदम स्पष्ट पोलिटिकल आइडिया दिएका छौँ, पोलिटिकल एजेन्डाहरू राखेका छौँ। हामीले एउटा कन्स्टिट्युसनल एन्ड सेरेमोनियल मोनार्कीलाई रिइस्टाब्लिस गर्नु पर्यो।
जस्तै पछिल्लो समय तपाईँहरूको राजावादी आन्दोलन विश्राम लियो, आन्दोलनले विश्राम लियो, तपाईँहरूले निरन्तर आन्दोलन चरणबद्ध तरिकाले अगाडि बढिरहन्छ भन्नुभएको थियो, के कारण विश्राम लियो र किन अब कहिलेदेखि फेरि आन्दोलन अगाडि बढ्छ दाइ?
पहिलो कुरा त आन्दोलन भनेको के हो, होइन, एउटा यो मुभमेन्टको चाहिँ पोलिटिकल जस्टिफिकेसन के हो भन्ने कुरा हामीले गहिराइमा गएर बुझ्नु आवश्यक छ। सडकमा आउने, तोडफोड गर्ने, होइन, प्रहरीसँग चाहिँ मुकाबिला गर्ने, ब्यारिकेड्सहरू तोड्ने प्रयास गर्ने, त्यहाँ आएर भाषण गर्ने मात्रै आन्दोलन होइन। र कतिपय मानिसहरूलाई के लागिरहेछ भने त्यति मात्रै आन्दोलन थियो र त्यो केही समय पज भएको कारणले गर्दा आन्दोलन रोकियो कि भन्ने खालको एउटा राजनीतिमा एकदमै बाल सुलभ खालको दृष्टिकोण छ। आन्दोलन भनेको एउटा कम्प्रिहेन्सिभ पोलिटिकल आइडिया हो, यो पोलिटिकल एक्सर्साइज हो। त्यही भएर हामीले अहिले तपाईँसँग अन्तर्वार्ता दिँदाखेरि पनि एउटा यो आन्दोलनको स्वरूप र आन्दोलनकै अङ्गको रूपमा यो मैले धारणा अभिव्यक्त गरिरहेको छु। र मानिसहरूले आफ्नो धारणा व्यक्त गर्ने, होइन, देशलाई रूपान्तरण गर्नुपर्छ भन्ने कुरालाई अझ सशक्त ढङ्गले मजबुत तवरले अगाडि उठाउने र समग्र राष्ट्रलाई जागरण गर्ने, भुइँ तहको जनसङ्ख्या जो नेपालको चाहिँ तल्लो तल्लो गाउँघरलाई चाहिँ पुनर्जागरण गर्ने र उहाँहरूलाई उठाएर राजनीतिक रूपमा सचेत बनाउने र परिवर्तनको लागि मैले भन्ने गरेको छु। आज राजमार्गको छेउमा गिट्टी कुटिरहेको एउटा महिलाले काठमाडौँमा हामी सडकमा प्रदर्शन गरेको बेला मेरो लागि पनि प्रदर्शन यिनीहरूले गरिरहेका छन् भन्ने जति बेलासम्म त्यो उहाँलाई समेत विश्वास हुँदैन, भरोसा हुँदैन, त्यति बेलासम्म हामी राजनीतिक परिवर्तन गर्न चाहिँ असमर्थ हुन्छौँ भनेर मैले भनेको छु। र यो हामी निरन्तर आन्दोलन भनेको एउटा चाहिँ प्रक्रिया हो। कहिले हामी सडकमा हुन्छौँ, कहिले मिडियामा हुन्छौँ, कहिले सामाजिक सञ्जालमा छौँ, कहिले हामी चिया पसलमा हामी राष्ट्रलाई जागरण गरिरहेछौँ र यो रोकिएको छैन,
भनेपछि तपाईँहरूको आन्दोलन निरन्तर चलिरहेको छ अहिले।
निरन्तर चलिरहेछ। आज जसरी चाहिँ यो देशमा लुटतन्त्र चलिरहेछ, जसरी नेपालका सार्वजनिक संस्थाहरू क्षयीकरण भइरहेछन्, राजनीति एउटा चाहिँ एकदमै दूषित भइरहेछ, राजनीतिप्रति हेर्ने दृष्टिकोण मान्छे एकदमै चाहिँ गलत भइरहेछ, यो भनेको फोहोरी खेलो भन्ने भएको छ। योबाट बचाउनुपर्छ, राजनीतिलाई सफा गर्नुपर्छ, नेपालमा नयाँ राजनीतिक व्यवस्था खडा गर्नुपर्छ, हाम्रा सार्वजनिक संस्थाहरूप्रति जनताको भरोसा बढाएर यो राष्ट्रमा चाहिँ हामी सबै एक ठाउँमा उभिएर राष्ट्र निर्माणको एउटा महायज्ञमा जुट्नुपर्छ भन्ने जुन धारणा, जुन दृष्टिकोण छ त्यो अझै मजबुत भइरहेछ र त्यो हामी चाहिँ त्यही प्रक्रियामा छौँ।
कता कता राजावादी आन्दोलन तुइयो भन्ने शङ्का उपशङ्का पनि गरिएको छ। अहिले जस्तै दुर्गा प्रसाईकै नेतृत्वबाट योभन्दा अगाडि तीन कुनियामा पनि आन्दोलन भएको थियो। उहाँहरूले तपाईँहरूको आन्दोलनलाई साथ नदिएको र तपाईँहरूले उहाँहरूको आन्दोलनलाई साथ नदिएको अवस्था पनि देखिन्छ।
मैले केही दिन अगाडि सामाजिक सञ्जालमा लेखेको छु, हामीले एउटा युद्ध जित्नको लागि धेरै चाहिँ लडाइँहरू हार्नुपर्ने हुनसक्छ, होइन? एउटा विश्व प्रसिद्ध भनाइ पनि छ, you have to lose thousands of battle to win a war भन्छ। त्यही भएर हामी यस्ता थुप्रै लडाइँहरू हार्न, यस्ता थुप्रै लडाइँहरूमा पछारिन, यस्ता थुप्रै लडाइँहरूमा हामी प्रताडित हुन, थुप्रै लडाइँहरूमा हामी चाहिँ विभिन्न प्रकारका कठिनाइ सामना गर्न हामी तयार छौँ र हामी त्यो युद्ध जित्ने एउटा चाहिँ सङ्कल्पको साथ हिँडिसकेपछि यहाँ तपाईँले भनेको चैत 15 गते एवं जति पनि अहिलेका यो घटनाहरू भइरहेछन्, यी लडाइँहरू हुन्। यी लडाइँहरूमा हामीले पाठ सिकेका छौँ। यी लडाइँहरूमा नयाँ नेताहरू अझ सशक्त ढङ्गले आएका छन्, युवा पुस्ताको उल्लेखनीय सहभागिता छ, यसमा मानिसहरू सचेत भइरहेका छन् र यी लडाइँहरूले गर्दाखेरि हामीलाई थप मजबुत तवरले अगाडि बढ्न प्रेरित गरिरहेछ।
जस्तै तपाईँहरूको आन्दोलन अहिले पनि निरन्तर चलिरहेको छ। तपाईँहरूको आन्दोलनले पाएको समीक्षा, तपाईँहरूको आन्दोलनले गरेको जुन आन्दोलन गर्नुभयो नि त त्योबाट जनताले सिक्ने के? जस्तै अहिले पछिल्लो समय जस्तै तपाईँहरूकै आन्दोलनको कमान्डरहरू नेताहरूले भनिराख्नु भएको थियो काठमाडौँवासी उठेन, नेवारवासी उठेन भनिराख्नु भएको थियो र तपाईँहरूले यहाँ समीक्षा गरिरहँदाखेरि त्यही नेवारवासीको एउटा एक व्यक्ति आएर नेवावासीहरूको आन्दोलनमा साथ नदिने, नेवावासीहरूको कुनै पनि पीडित परिवारलाई कुनै पनि आन्दोलनमा उहाँहरू सहभागी नहुने, तर उहाँहरू नेवा नेवा भन्नुहुन्छ, हामी उहाँहरूलाई साथ दिँदैनौँ भन्ने कुराहरू पनि आएको थियो।
होइन, मैले तपाईँलाई अघि नै सुरुमा भनिसकेँ, यो देशको राजमार्गको छेउमा गिट्टी कुटेर जीविका निर्वाह गरेको मान्छेलाई पनि आन्दोलनप्रति भरोसा हुनु पर्यो। अझ काठमाडौँ जस्तो एउटा नेपालको राजधानीमा मूलवासीका रूपमा रहेका नेवार समुदायहरू यसमा समाई हुने कुरा मैले फेरि पनि भन्न चाहन्छु। जुन प्रकारले आन्दोलनको नेतृत्व आयो, आज जसरी केपी शर्मा ओली प्रधानमन्त्रीको पदमा बसेर आफ्नो भूमिका निर्वाह गर्न सकिरहेका छैनन्, उनी प्रधानमन्त्रीको पदमा बसेर तस्करी लुटतन्त्र गरिरहेछन् र उनले आफ्नो भूमिका निर्वाह गर्न असमर्थ भयो भनेर हामीले उनलाई अस्वीकार गर्दाखेरि इन the same way यो आन्दोलनको नेतृत्व गर्ने, अगुवा गर्ने मान्छेले यसलाई चाहिँ निष्कर्षमा पुर्याउनु पर्थ्यो। यतापट्टि पनि कमजोरी भएको छ।
चेन्ज गर्नुपर्छ
आन्दोलनको कमान्डर भनेको नेपाली जनता हुन्, होइन? नेपाली जनताहरू जति बेला सचेत मस्तिष्कका साथ यो राष्ट्रको राजनीतिक परिवर्तनको पक्षमा आफूलाई समाहित गर्छन्, सम्पूर्ण मान्छे कमान्डर हो। र तपाईँले भन्न खोजेको त्यो व्यवस्थापकीय कुरा, त्यो म्यानेजरियल पार्टको कमान्ड कसले गर्ने भन्ने कुरा यहाँ उठेको हुनसक्छ। त्यो जसले चाहिँ राम्रोसँग म्यानेज गर्न सक्छ उसले गर्ने, जसले चाहिँ जनपरिचालनमा जसको अनुभव छ, जोसँग देशका धेरैभन्दा धेरै मानिसको चाहिँ विश्वास छ, उसले नेतृत्व गर्ने कुरा हो। तर आन्दोलन भनेको यो कोही कमान्डर तोकेर हुने कुरा होइन। यो स्वस्फूर्त रूपमा नेपाली जनताको सामर्थ्यले, नेपाली युवाहरूको सामर्थ्यले यसलाई निष्कर्षमा पुर्याउने कुरा हो।
जस्तै अब आम जनताले र हामीले पनि कहिले देख्न सक्छौँ दाइ राजालाई राजगतिमा राखेको, कहिले हेर्न पाउँछौँ?
म त्यस्तो ज्योतिष त होइन हेर्नुहोस्, तर अब नेपालमा नेपाल राष्ट्रको जसरी एकीकरण भयो, आज हामी नेपाली भनेर विश्व मानचित्रमा एउटा नेपाल भन्ने राष्ट्रको चाहिँ नागरिकको रूपमा हाम्रो जुन पहिचान छ, यद्यपि पछिल्लो समय हाम्रो राष्ट्रले फड्को मार्न नसक्दाखेरि, आर्थिक रूपमा उन्नति गर्न नसक्दाखेरि, हामीले सुशासन कायम गर्न नसक्दाखेरि हाम्रो हैसियत विश्वमा खुम्चिएको छ र हामी आज चाहिँ अलि अवहेलनाको शिकार बनिरहेका छौँ विश्व समुदायमा। यद्यपि जुन हामीलाई माटो उपलब्ध भयो, जुन नेपाली भावना हामीमाथि छ, यो निर्माणमा अगुवाई गर्ने पृथ्वीनारायण शाहको पालादेखि आजसम्म त्यो चाहिँ त्यसको अगुवाई गर्ने संस्थालाई स्थापित गर्नुपर्छ र त्यसलाई हामीले सम्मानितपूर्वक राख्नुपर्छ भन्ने कुरा आम नेपाली जनताले बिस्तारै बुझ्दै गइरहेका छन्। र पछिल्लो समय जसरी षड्यन्त्रपूर्वक नेपालको राष्ट्र संस्थालाई, नेपाल राष्ट्रको एकीकरण गर्ने र त्यसको लिगेसी बोकेको संस्थालाई पाखा लगाइयो, त्यसलाई चाहिँ बाहिर राख्दाखेरि राजनीतिक रूपमा असन्तुलन भयो भनेर आज जसरी राजनीतिक वृत्तमा र तल्लो तल्लोसम्म बुझाइ छ, हो जुरुक्कै सबै एक ठाउँमा आएको दिन हामीले त्यो राज संस्था पुनर्स्थापना गर्छौँ। हाम्रो बलमा होइन, हामी सबै राजनीतिक शक्तिको, सबै नेपाली जनताको सहभागितामा त्यो सेलिब्रेसनमा हामी त्यो संस्थालाई गौरवपूर्ण तरिकाले राख्न चाहन्छौँ।
तपाईँहरूमाथि त अहिले एउटा आरोप पनि लाग्ने गरेको छ, सामाजिक सञ्जालदेखि विभिन्न मिडिया पत्रपत्रिकाले छापेको कुरा पनि हो, राजावादीहरू कसैबाट परिचालित हुन् र उहाँहरूलाई मासु भात खुवाएर यसरी 2 दिन सडकमा सडक तताउन लगाइयो भन्ने खालका अभिव्यक्ति पनि सामाजिक सञ्जालमा देख्न सकिन्थ्यो। यो विषयमा
होइन, 21औँ शताब्दीमा अहिले जुन हामी परिवेशमा छौँ, मासुभात खाने भनेको कुरा सामान्य कुरा हो। हेर्नुहोस्, हामीले दैनिक रूपमै मासुभात खाइरहेको हुन्छौँ अथवा पहिला एकदमै चलन थियो, म पनि स्मरण गर्छु, म गाउँमा जन्मेको, सुर्खेतको एउटा चाहिँ ग्रामीण भेगमा जन्मेको, हामीले चाहिँ वर्षमा 3-4 पटक चाहिँ खसी काट्ने गरिन्थ्यो। दसैँमा, चैते दसैँ, यस्तो माघे सङ्क्रान्ति, यस्तै केही 4-5 पटक खसी काट्ने गरिन्थ्यो र त्यहाँ चाहिँ सामूहिक रूपमा भाग लगाएर हामीले वर्षमा 4-5 चोटि मात्रै मासु खान पाउँथ्यौँ, मासु भात खसीको, र कुखुराहरू घरमा पाल्ने गरिन्थ्यो। हामी यसो ओकेजनमा पाहुनाहरू आउँदाखेरि हामी खान पाउँथ्यौँ। तर अहिले त्यसो होइन नि त, मासु भात खाने भनेर सामान्य कुरा भइसक्यो। मासु भातले खाने कुरा कुनै बेला अर्थ थियो, तर अहिले मासु भात खाने कुरा नियमित भइरहेछ र मासु भात खाएर मान्छे आन्दोलनमा आउँछ भन्ने कुरालाई हामीले चाहिँ त्यो अब त्यो भाष्य चाहिँ बदल्नुपर्छ। यद्यपि प्रलोभन हुनसक्छ, प्रलोभन परेर मान्छेहरू आन्दोलनमा आउन सक्छन्, तर त्यो प्रलोभन के हो? जस्तो म आन्दोलनमा छु, म चाहिँ त्यहाँ प्रहरीको लाठी खान अथवा बन्दुक खान तयार भएर म आन्दोलनमा होमिएको हो, त्यस्ता हजारौँ मानिसहरू आन्दोलनमा उत्रिनुभयो। उहाँहरूको एउटै चाहिँ स्वार्थ छ, यो राष्ट्रको निकास होस्, यो राष्ट्रको सङ्कटमोचन होस्, हामी यो देशमा बस्ने परिस्थिति निर्माण होस्, नेपाली युवाहरूले यो देशमा गरेर खाउन् र यो विश्वमा एउटा नेपाल उन्नत राष्ट्र बनोस् भन्ने त्यो स्वार्थ, त्यो लाभका लागि मान्छे आन्दोलित भएका छन् भने त्यसलाई हामीले सेल्युट गर्न पर्छ र उहाँहरूलाई सम्मान गर्न, उहाँहरूलाई गाइड गरेर लिने कुरामा हामीले गरिरहेछौँ र त्यो धर्म हामी अझै निभाउँछौँ।
परिचालित भन्ने शब्द पनि उच्चारण भएको थियो, बेला बेला भनिरहेको हुन्छ परिचालित।
परिचालन छ, हेर्नुहोस्, परिचालित हुने कुरा के हो?
राजावादी आन्दोलनमा जतिजना आउनुभएको छ उहाँ परिचालित हुन् भन्नुभएको छ, कोबाट परिचालित हुनुहुन्छ
होइन, परिचालित छन्, होइन, परिचालित हामी सबै परिचालित हौँ। हाम्रो मस्तिष्कबाट, हाम्रो नेपालीत्वको भावनाबाट, यो नेपाली माटोले अहिले के भनिरहेछ, यो राष्ट्रका नागरिकको भावना के छ, त्यो भावनाबाट हामी परिचालित छौँ। अवश्य पनि हामी परिचालित हौँ,
भनेपछि तपाईँहरू परिचालित।
एक्ज्याक्ट हामी परिचालित नै हो।
जस्तै पछिल्लो समय अहिले दुर्गा प्रसाई तिनकुनेको घटनामा दुर्गा प्रसाई हिरासतमा हुनुहुन्छ। उहाँ अहिले हिरासतमा हुँदा तपाईँको कुनै पनि पार्टीका नेतादेखि कार्यकर्ताहरू उहाँलाई भेट्न गएको देखिँदैन, होइन? जस्तै तपाईँकै पार्टीकै मान्छेहरू पनि अहिलेसम्म हिरासतमा हुनुहुन्छ, राजावादीहरू हिरासतमा हुनुहुन्छ, भेट्न गएर या तपाईँहरू उहाँलाई साथ दिन नखोजेको हो या तपाईँहरूको साथको अपेक्षा उहाँहरूले गर्न नसक्नु?
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्णय नै गरिसकेका छ। जति पनि यो आन्दोलनको क्रममा चाहिँ उहाँहरूलाई कानुनी सहायताको लागि हामीले सहयोग गर्ने भनेर निरन्तर हाम्रो एउटा पार्टीको पङ्क्ति उहाँहरूको लेगल अन्य कुरामा चाहिँ सहयोगको लागि हाम्रो त्यहाँ खटि नै रहेछ। अब दुर्गा प्रसाई स्वयंलाई पनि मैले अलि पहिला त्यहाँ परिसरमा भेट्ने प्रयास गर्दाखेरि त्यहाँ चाहिँ अनुमति पाइएन। यद्यपि म भन्न चाहन्छु, चैत्र 15 गतेको घटनालाई जसरी राज्यले आपराधिक तवरले हेरेको छ, जसरी यसलाई चाहिँ एउटा कानुनको परिधिभित्र सीमित राख्न खोजिएको छ र यो खास गरी राजनीतिक मुद्दा थियो, यसलाई राजनीतिक तवरले हेरिनु पर्थ्यो र यसको सोल्युसन राजनीतिक तवरले हेरिनु पर्थ्यो। म किन स्मरण गराउन चाहन्छु, जुन माओवादीहरूले हिंसात्मक जुन विद्रोह गरेका थिए, सुरुमा त्यसलाई चाहिँ बन्दुक मार्फत चाहिँ दबाउन खोजियो, जसका कारणले हजारौँ मानिसहरू मर्न मार्न बाध्य भए र त्यसको परिणामले गर्दाखेरि आज कैयौँ अङ्गभङ्ग भए, कैयौँ मान्छे टुक्रा भए, कैयौँ मान्छेहरू अहिले पनि चाहिँ छेद विच्छेद अवस्थामा छन्, घाइते अवस्थामा छन्। त्यो किन? त्यसलाई पोलिटिकल्ली हेरिएन, त्यसलाई विशुद्ध आपराधिक तवरले हेरियो। आज त्यस्तै गल्ती राज्यले फेरि दोहोऱ्यायो, तर अन्तिममा माओवादीहरूसँग डायलग गर्नु पर्यो, त्यसलाई पोलिटिकल डिल गर्नु पर्यो नि त। हामीले हाम्रो इतिहासबाट पाठ सिक्ने कुरा हो। इतिहासबाट हामीले पाठ सिक्न सकेनौँ भने, त्यसलाई निर्ममतापूर्वक हामीले इतिहासलाई मूल्याङ्कन गरेर अगाडि बढ्न सकेनौँ भने राष्ट्र अगाडि बढ्ने कुरा अवरोध हुन्छ। त्यही भएर मैले 15 गतेको घटनालाई राजनीतिक तवरले हल गर्न र राजनीतिक संवाद मार्फत हामी अगाडि बढ्न म राज्यलाई आग्रह गर्छु।
जस्तै पछिल्लो समय तपाईँहरूमाथि त एउटा ट्याग झुन्डिएको छ, राजावादी होइन, उहाँहरू त आतङ्ककारी हो, आतङ्ककारीको शैलीमा उहाँहरू सडकमा आउनुहुन्छ, जो पायो त्यसलाई पिट्नुहुन्छ, प्रहरीको निषेधित क्षेत्र तोड्नुहुन्छ, ब्यारिकेड तोड्नुहुन्छ भनेर तपाईँहरूको नाम नै आतङ्ककारी करार गरिसक्यो यो राज्यले।
एकदमै गलत कुरा छ। हामीभन्दा शान्तिपूर्वक नेपालको राजनीतिक आन्दोलनमा हजारौँ हजार मान्छेहरू सडकमा आइसकेपछि, जस्तो अस्तिको कुरा गर्नु न, जेठ 15 गते त्यत्रो चाहिँ लाखौँ मानिसको उपस्थितिलाई हामीले चाहेको भए के हुन्थ्यो? हामीले त्यो दिन चाहेको भए यो देशको सिंहदरबार, यो देशको संसद भवन र यो देशको बालुवाटार कब्जा गर्न सक्ने 15 गतेको जुन उपस्थितिलाई हामीले दिशाबोध गरेको भए हामी कब्जा गरेर नियन्त्रण लिन सक्थ्यौँ नि त। तर हामी शान्तिपूर्वक घुमिराख्यौँ, घुमिराख्यौँ, हामी त्यहाँ हाम्रो कुरा सुनाइराख्यौँ, हामीले मानिसहरूलाई अझ सडकमा आउन आह्वान गरिराख्यौँ, हामीले शान्तिपूर्वक चाहिँ आह्वान गरि नै रहेछौँ त। तर हामीलाई चाहिँ त्यस्तो ब्लेम लाउनु उचित छैन।
जस्तै अब तपाईँले राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्नुभएको छ, राजा आयो भने देश बन्छ त?
राजा आएर देश बन्ने कुरा चाहिँ मैले गरेको छैन, हाम्रो त्यो पनि होइन। तपाईँले हेर्नुभयो भने नेपालको एउटा चाहिँ यो नेपाल भन्ने देशको जुन आधार स्तम्भ छ नि, यो निर्माणको एउटा जग नै हल्लिएको छ कि त्यो जग नै हल्लिसकेपछि अन्य कुरा चाहिँ नेपालमा पोलिटिकल इन्स्टेबिलिटी हुने कुरा, अस्थिरता सबै भइरहेछ भने त्यो जगलाई, त्यो हल्लिएको जगलाई चाहिँ ठिक पारौँ भनेर एउटा कम्पोनेन्टको रूपमा नेपालको मोनार्की, जसको चाहिँ एउटा लेगेसी छ, जसप्रति हाम्रो ठुलो श्रद्धाभाव छ र त्यसलाई चाहिँ राख्नुपर्छ र जसका कारणले गर्दाखेरि नेपालको त्यो हल्लिएको जगलाई हामीले ठिक ठाउँमा ल्याउँछौँ भन्ने कुरा मात्रै हो। राष्ट्रको उन्नति गर्ने, यसलाई तीव्र आर्थिक विकास र वृद्धिको दिशामा लिने कुरा जनताले चुनेका प्रतिनिधि हामीले भनेका छौँ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नेपाली जनताले प्रत्यक्ष तवरले आफ्नो सरकार प्रमुख चुन्न पाउनुपर्छ। उसले चाहिँ यो राष्ट्रलाई नेतृत्व गरेर नेपाललाई सुशासनको जगमा एउटा आर्थिक विकास र उन्नतिको दिशामा लिन्छ र हामी अगाडि बढ्छौँ भन्ने कुरा हो।
तपाईँहरूका एजेन्डा चाहिँ के के छन् दाइ? जस्तै राज संस्था पुनर्स्थापना भयो भने जनताले कस्तो महसुस गर्न पाउँछन्, अनि एजेन्डाहरू के के छन्? जस्तै तपाईँहरूले निर्णय गर्ने नयाँ राजनीतिक व्यवस्था कस्तो हुन्छ?
होइन, हामीले एकदम स्पष्ट पोलिटिकल आइडिया दिएका छौँ, पोलिटिकल एजेन्डाहरू राखेका छौँ। हामीले एउटा कन्स्टिट्युसनल एन्ड सेरेमोनियल मोनार्कीलाई रिइस्टाब्लिस गर्नु पर्यो। नेपालको चाहिँ जो हिन्दू नेसनको जुन हामीलाई पहिचान थियो त्यसलाई पुनर्स्थापित गर्नु पर्यो। अहिलेको यो प्रोभिन्स अर्थपूर्ण भएन, यसलाई खारेज गर्नु पर्यो। दुई तहको चाहिँ सरकार हुनु पर्यो। र मुख्य गरी मैले भन्दै आएको छु, नेपालको ब्युरोक्रेसी, नेपालको सेक्युरिटी एजेन्सी, नेपालको युनिभर्सिटी, नेपालको जुडिसियरी नयाँ राजनीतिक व्यवस्था खडा हुनुपर्छ भनेका छौँ। यसमा कन्स्टिट्युसनल एन्ड सेरेमोनियल मोनार्कीलाई रिइस्टाब्लिस गर्नु पर्यो। नेपालको जुन हिन्दू नेसनको चाहिँ अन्तर्राष्ट्रिय पहिचान, राष्ट्रिय पहिचान थियो, यसलाई हामीले कायम गर्नु पर्यो। नेपालमा अहिले प्रदेशको खास यो अर्थपूर्ण संरचना रहेन, दुई तहको सरकार राखौँ, केन्द्र
प्रचण्डले त फेरि भनिराख्नु भएको छ 14वटा फेरि प्रदेश बनाउनुपर्छ, प्रदेशको सङ्ख्या थप्नुपर्छ भनेर भन्नु।
होइन। उहाँहरूले भन्ने कुरामा हामीले झेलिसक्यौँ त, 7वटा प्रदेशमा जुन प्रकारले यो खडा गरियो यसले परिणाम दिएन र परिणाम नदिएको संरचना राख्नु आवश्यक छैन हामीले भनिरहेका छौँ। त्यो प्रदेश खारेजीको कुरा छ। दुईवटा सरकार राख्ने, बलियो चाहिँ स्थानीय तह र बलियो सङ्घीय दुईवटा सरकार हामीले राख्ने। यसका अलावा मैले भन्ने गरेको छु, नेपालको चाहिँ युनिभर्सिटी, नेपालको चाहिँ डिप्लोमेटिक इन्स्टिट्युसनहरू, नेपालको ब्युरोक्रेसी, नेपालको सेक्युरिटी एजेन्सी र नेपालको चाहिँ जुडिसियरी, यो 5वटा अङ्गमा हामीले ट्रान्सफर्मेसन गर्ने, यसको रिस्ट्रक्चर रिफर्म गर्ने र यसलाई जनमुखी बनाउँदै लिनुपर्छ र त्यसको जगमा यो राष्ट्रलाई तीव्र 1-2 दशकभित्र हामीले चाहिँ कम्तीमा एक दशकसम्म चाहिँ 2 डिजिटको इकोनोमिक ग्रोथ रेटमा यो नेपाललाई लिएर हामी एक दशकभित्र एउटा मध्यम स्तरको चाहिँ आय भएको देशमा पुर्याउने र अर्को दशकमा विश्वको एउटा उन्नत राष्ट्रको रूपमा हामीले नेपाललाई उभ्याउनुपर्छ। त्यो उभ्याउन सकेनौँ भने अहिले जुन हिसाबले नेपाल राष्ट्र बनेदेखि नै युवाहरूको सबैभन्दा बढी हिस्सा छ, आज हामी 40% भन्दा बढी युवा यो राष्ट्रले पाएको छ। यो अवसरलाई सदुपयोग गरेर हामी चाँडोभन्दा चाँडो नयाँ राजनीतिक व्यवस्था खडा गरेर त्यतातर्फ लागेनौँ भने 3-4 दशकपछि नेपाल एउटा बुढ्यौलीको देश बन्छ र त्यति बेला अहिले हामीसँग पुँजी र प्रविधिको अभाव छ। यति बेला हामी विदेशबाट फरेन इन्भेस्टमेन्ट र फरेन चाहिँ टेक्नोलोजी भित्राउनु त हामी सकौँला। आज हामीसँग प्रशस्त मात्रामा काम गर्ने, राष्ट्रलाई निर्माण गर्ने हुटुटी भएको जनसङ्ख्या छ, भोलि यो पनि नरहन सक्छ। त्यही भएर हामीले यो वेगलाई बुझेर राष्ट्र निर्माणको लागि यो पोलिटिकल स्ट्रक्चरलाई मिलाउने, यी संरचनाहरूलाई करेक्सन गरेर अगाडि बढ्नुपर्छ। यसको लागि सबै राजनीतिक दलहरू, नेपाली जनता, युवाहरू सहमत भएर अगाडि बढ्नुपर्छ। यसकै लागि हामी निरन्तर सङ्घर्षमा छौँ।
जस्तै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति तपाईँले सुन्नुभयो। हिजो त्यत्रो देश डुबाएर गएकाहरू फेरि अझ देश डुबाउन आउँछु भन्दैछन् भनेर अभिव्यक्ति दिएको छ। त्यसको सङ्ख्या त्यसले भन्न खोजेको भनेको राजालाई त्यसरी उहाँले भन्नुभएको छ। राजाले देश डुबायो, फेरि अहिले अझ फेरि देश बनायौँ हामीले, फेरि डुबाउन उहाँहरू आउँदै हुनुहुन्छ।
होइन, एउटा कुरा त यो देश बनेकै छैन। हेर्नुहोस्, धेरै मान्छेले यो देश डुब्यो भनिरहेको छन्, त्यो पनि गलत कुरा हो। यो देश बनेको भए विश्वमा कुनै दशकमा चाहिँ यो देश विश्वको शक्तिशाली देश, आर्थिक रूपमा, सैन्य रूपमा, होइन, हाम्रो मोरलको हिसाबले, हर हिसाबले हामी चाहिँ इन्भेन्सनको हिसाबले, होइन, फिलोसोफीको हिसाबले केही एकाध गौतम बुद्ध एवं बाहेक हामी कुनै पनि क्षेत्रमा हामी विश्वमा अग्रपन्थीमा थिएनौँ र देश डुबेको होइन, कसैले डुबाएको पनि होइन, यो राष्ट्र बनेकै छैन।
राजाले डुबाएर नि त देश।
यो पनि गलत कुरा हो। यो अहिले जुन हामीलाई अवसर प्राप्त छ, यति बेला हामी कन्सियसली राष्ट्र निर्माणमा हामी समग्र राष्ट्र त्यतातर्फ उद्वेलित हुनुपर्थ्यो, त्यो हुन सकिरहेको छैन र प्रधानमन्त्री नयाँ राजनीतिक व्यवस्था स्थापना गर्ने दिशामा जाउँ भन्न चाहन्छु।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।